गरेर सरकार चलाइराखेका छौँ र गठबन्धन गरेर तपाईहरूसँग वाम लोकतान्त्रिक गठबन्धन गरेर प्रतिगामी शक्तिहरू पनि आएका छन्, तर त्योभन्दा फरक ढङ्गले वाम लोकतान्त्रिक गठबन्धन गरेर यो संविधानलाई जोगाउनको लागि लामो सङ्घर्षबाट ल्याएको संविधान बीपी कोइरालाले 2007 सालको क्रान्तिपछि यो देशमा संविधान सभाबाट संविधान बन्नुपर्छ भनेर भन्नुभएको गठबन्धन भएको कुरा तपाईहरूका बीचमा म राख्न चाहन्छु। यो तपाईहरूलाई लाग्ला कि यो संविधान किन जोगाउने, केका लागि जोगाउने? 2046 सालको आन्दोलनपछि पनि संविधान बनेको थियो, तर फेरि लामो सङ्घर्ष गरेर फेरि यो चाहिँ संविधान सभाबाट बनाइएको यो समावेशी संविधान किन जोगाउने भन्ने तपाईहरूलाई जिज्ञासा लाग्न सक्छ। म भन्न चाहन्छु कि यो संविधानले महिलालाई अधिकार दिएको छ। यो लाग्न सक्छ कि कतिपयलाई लाग्न सक्छ कि यो अधिकार प्राप्त भएन, पुरा भएन, अरू अधिकार हामीलाई चाहियो भन्ने पनि लाग्न सक्छ। थारूलाई अधिकार पुगेको छैन होला, महिलालाई अधिकार पुगेको छैन होला, दलितलाई अधिकार पुगेको छैन होला, तर यो यत्रो लामो सङ्घर्षबाट ल्याएको संविधान जोगाएर अरू अधिकार प्राप्ति गर्ने यो अभियान र चाहिँ संविधान भनेको परिवर्तनशील दस्तावेज हो। यो पूर्ण भइसकेको छ, यसमा पूर्ण गर्नुपर्ने केही छैन, अब थप गर्नुपर्ने केही छैन भन्ने हाम्रो भनाइ होइन, तर यो अहिलेसम्म लामो सङ्घर्षबाट ल्याएको संविधान जोगाउँदै अरू थप अधिकार प्राप्ति गर्नको लागि यो संविधानलाई जोगाएर अगाडि बढ्न जरुरी छ। यो संविधान तपाईहरूलाई थाहा छ, हाम्रो यहाँकै बाँके जिल्लाबाट जितेर गएको हाम्रो आदरणीय सुशील कोइरालाको नेतृत्वमा यो संविधान जारी भएको कुरा तपाई हामी सबैलाई थाहा छ। र सुशील कोइरालाले संविधान जारी गरिसकेपछि केपी ओली प्रधानमन्त्री हुनुभयो, तर देश अगाडि बढ्न सकेन, संविधान कार्यान्वयन हुन सकेन। संविधान कार्यान्वयन हुन नसकेपछि अहिलेका प्रधानमन्त्री आदरणीय नेता शेरबहादुर देउवा 13औं अधिवेशनबाट पार्टी सभापति भइसकेपछि उहाँले प्रचण्डजीलाई प्रधानमन्त्री बनाएर चाहिँ यसलाई संविधान कार्यान्वयन गर्ने बाटोमा चाहिँ अगाडि बढाउनु र चाहिँ प्रचण्डजीले स्थानीय तहको निर्वाचनहरू गराउनु भयो। मध्य प्रदेशमा निर्वाचन हुन सकेको थिएन। मध्य प्रदेशमा शेरबहादुर देउवा आफै प्रधानमन्त्री भएर मध्य प्रदेशको निर्वाचन गराउनु भयो, प्रदेशको निर्वाचन गराउनु भयो, सङ्घको निर्वाचन गराउनु भयो,